नमस्कार सम्पूर्णमा, यहाँहरूलाई स्वागत छ हाम्रो नेप्से क्विक अपडेटमा। आज चाहिँ बजार अलिकति 13 अङ्कले घटेर 2837.78 बिन्दुमा गएर बन्द भएको छ र आजको दिनमा भोल्युम चाहिँ लगभग 9 अर्बको भोल्युम आएको छ। र यसै गरी हामीले आजको दिनको बजारलाई हेर्छौँ भने लगातार बिहान खुलेदेखि एउटा अपसाइड गएर त्यसपछि चाहिँ लगातार एकदमै झरिरहेको थियो र त्यसपछि चाहिँ एउटा बजार एउटा यो लेभलमा आएर सम्हालिँदै बजार अलिकति राम्रै तरिकाले माथि नै गइरहेको थियो र यो लेभलमा चाहिँ अलिकति बाइङ नै देखिरहेको थियो र त्यसपछि फेरि अन्तिमतिर 1 बजेपछि चाहिँ अलिकति बजारमा फेरि सेलिङ नै आएको देख्न सक्छौँ। र आजको यो बजारमा हामीले यो लेभलबाट पनि अलिकति यो हाई ब्रेक गरेर यहाँनिरको यो हाई ब्रेक गरेर माथि जान्थ्यो भने अलिकति पोजिटिभ हामी अलिकति हुन सक्थ्यौँ र यो लोवर लो नै लगाएर बजार तल झर्दा चाहिँ अलिकति हाम्रो लागि नेगेटिभ साइड चाहिँ भएको छ। र यसै गरी हामीले टेक्निकल चार्टबाट हेर्छौँ भने चाहिँ आजको बजारमा अलिकति एउटा रेड क्यान्डल बनेको छ र अलिकति हामीले यो टाइममा हामीले हिजो पनि कुरा गरेका थियौँ र यो टाइममा हामीले अलिकति क्यास म्यानेज चाहिँ गर्नुपर्छ, अब बाईको लागि चाहिँ रोक्नु पर्यो र यसै गरी यस समयमा हामीले सेल गरेर अलिकति क्यास म्यानेजलाई नै ध्यान दिनु उपयुक्त हुन्छ भन्ने कुरा हामीले गरेका थियौँ र त्यो अनुसार नै बजार आज अलिकति घटेको छ र यो टाइममा अब धेरै चाहिँ अझै गर्नुपर्ने अवस्था अझै आइसकेको छैन र केही क्यास म्यानेज चाहिँ गर्दै गर्दा चाहिँ उपयुक्त हुन्छ। र अलिकति आज चाहिँ हामीले पनि क्यास म्यानेज गर्ने भनेका थियौँ र यो लेभलमा अलिकति क्यास म्यानेज गर्नु चाहिँ राम्रो नै हो र बजार चाहिँ अब यहाँबाट अलिकति घट्न सक्ने पनि देखिन्छ र हामीलाई अरू प्राइसले जे कुरा भने पनि अलिकति भोल्युम चाहिँ हामीले एकदम राम्रोसँग रिड गऱ्यौँ भने हिजोको अस्तिको दिनदेखि नै हामीले भोल्युमबाट पनि हामीले एउटा अनुमान लगाउन सक्थ्यौँ कि अलिकति बजार बढिरहँदा चाहिँ यो भोल्युम चाहिँ किन कम आइरहेको छ भन्ने नै थियो र त्यो भोल्युम चाहिँ आज अलिकति घट्नुपर्ने थियो, किनभने आज बजारमा रेड क्यान्डल बन्दै गर्दा बजारमा अलिकति यो भोल्युम चाहिँ अलिकति आज थोरै आएको भए चाहिँ हामी अलिकति पोजिटिभ अलि हुन सक्थ्यौँ। र हिजो ग्रिन क्यान्डलहरूमा पनि भोल्युम त्यति नै आउने र आज रेड क्यान्डलमा पनि भोल्युम चाहिँ अलिकति ड्राई नभएको देख्दा चाहिँ अलिकति बजार अलि तलै झर्ने हो कि अलिकति केही तल झर्न सक्छ कि भन्ने चाहिँ हाम्रो अनुमान लगाउन सक्छौँ। र यसै गरी बजारले के गरेको छ भने यहाँबाट हामीले फिबोनाची रिट्रेसमेन्ट लगाएर हेर्छौँ भने चाहिँ यहाँबाट 0.5देखि 0.6को लेभलमा अलिकति पुलब्याक आएको हो भने पनि यो लेभलबाट चाहिँ बजार घट्न सक्छ भन्ने हामीले कुरा गरेका थियौँ र त्यसै अनुसार यो लेभलमा नै आएर बजारले एउटा रिएक्सन चाहिँ देखाएको छ र यो लेभलमा एउटा रिजेक्सन भइसकेपछि क्यान्डल तल आएको छ, तल आएर बन्द भएको छ। र यो यसरी हेर्छौँ भने चाहिँ हामीले यो बेलामा एउटा क्यासमा बस्नु नै हामी उपयुक्त देखिन्छ भनेर चाहिँ यसबाट हामीले बुझ्न सक्छौँ। र यसै गरी हामीले एउटा अब यहाँदेखिको एउटा सपोर्ट चाहिँ कहाँनिर छ भन्नुहुन्छ भनेदेखि अब बजार यदि बजार हायर हाई नै बनाउन जाने हो र अहिले चाहिँ केही रिट्रेसमेन्टको रूपमा बजार आएको हो भने चाहिँ यहाँबाट यहाँ गयो अनि यहाँबाट यो लेभल हो यो लेभल 40को लेभल 2740देखि 60को लेभलमा आएर चाहिँ अप साइड नै कन्टिन्युएसन गर्ने तरिकाले बजार माथि जान सक्छ। र मलाई पर्सनल्ली लागेको कुरा चाहिँ के हो भने अझै पनि यो बजारले यहाँनिर एउटा थोरै तल आएर अनि फेरि यो लेभल 2890को लेभलसम्म चाहिँ अझै बजार जान्छ कि भन्ने चाहिँ मेरो अनुमान रहेको छ। र यो समयमा अलिकति हजुरहरूले आजको दिनमा पनि क्यास म्यानेज गर्नुभएको छैन र अझै क्यास म्यानेज अलिकति गरेर अझै पनि बेच्न अलिकति बाँकी त अभियसली हुने भयो अनि त्यो रकमलाई चाहिँ हजुरहरूले यो लेभलमा चाहिँ अलिकति धेरै नै क्यास म्यानेज गर्नु उपयुक्त हुन्छ। र यो लेभलमा यसरी घटेर थोरै घटेर यो लेभलमा जान्छ भने चाहिँ हजुरहरूले यो लेभलमा एउटा क्यास म्यानेज गर्न सक्नुहुन्छ। र यो लेभलमा अलिक हजुरहरूले 50देखि 60% क्यास चाहिँ हजुरहरूले निकाल्नु होला भन्न चाहिँ मैले चाहेँ। र यो लेभलबाट चाहिँ एउटा के देख्छु भने मैले बजारमा पर्सनल्ली चाहिँ यो लेभलमा बल्ल यो लेभलमा गएर आइसकेपछि यो लेभलमा आउन सक्ने र यो लेभलमा एउटा बजार होल्ड हुन खोज्छ भने चाहिँ यो लेभलमा एउटा साइडवेज बस्छ भने चाहिँ हाम्रो लागि यो पोजिटिभ कुरा हो र यो लेभलमा साइडवेज बसेसँगै बजार अलिकति न्यु हाई नै बनाउन जान सक्ला भन्ने चाहिँ हामीले अनुमान गर्न सक्छौँ। र यो लेभल पहिलेको हाई, रिसेन्ट हाई र अथवा यो न्यू नै 3000 को लेभलसम्म चाहिँ पुग्न सक्छ भन्ने अनुमान लगाउन सक्छौँ। तर यो लेभल यदि यो भएन भने चाहिँ के हुन सक्छ भने चाहिँ यहाँबाट यो बजार अझै पनि मलाई अझै के आशा छ भने यो बजारमा अलिकति सेलिङ आए पनि यति दुईवटा क्यान्डल लगातार ग्रिन बढ्नेको थियो र अलिकति प्रोफिट बुक पनि भयो होला, त्यो हुनु स्वाभाविक पनि हो। र यो लेभलमा अलिकति थोरै तल झरे जस्तो गरेर चाहिँ बजार अझै पनि माथि जाने र यो एउटा यहाँ चाहिँ एउटा आरएसआई डाइभर्जेन्स बन्ने यो लेभलमा गएर चाहिँ यहाँ हायर हाई भन्दाखेरि अनि यो लेभलबाट चाहिँ अलिकति बजार तल आउने भन्ने मेरो चाहिँ एउटा अनुमान चाहिँ रहेको छ। र यो बजारले यो अनुमानलाई के गर्छ भन्ने त हेर्न बाँकी नै छ। त्यसैले यो लेभलमा अझै प्रोफिट बुक चाहिँ अलिकति गर्नुपर्ने देखिन्छ र अझै पनि बजार मेरो अनुमान अनुसार माथि नै जान्छ। यो 2890 सम्म चाहिँ अझै जानुपर्ने जस्तो मलाई लाग्छ। र यदि बजार यो लेभलबाट गएर तल आउँदाखेरि चाहिँ यो लेभलमा चाहिँ हामीले एकदम वाच गर्नुपर्ने हुन्छ र यो लेभलमा अलिकति प्राइस होल्ड हुन खोज्छ भने चाहिँ यहाँ एउटा साइडवेज 2-3 दिनको साइडवेज बस्छ भने बजार हामीले यसमा क्यास फेरि इन्जेक्ट गर्न सकियो। र यदि यहाँबाट चाहिँ बजार यहाँनिर पनि एउटा एकदम एग्रेसिभ फल भयो भनेदेखि चाहिँ हामीले त्यसपछिको बजार चाहिँ अलिकति नेगेटिभ नै हुन सक्ने हामीले अनुमान गर्न सक्छौँ र यो ट्रेन्ड लाइनलाई चाहिँ अलिकति सपोर्ट नमान्ने गरी नै झर्न सक्ने चाहिँ मेरो अनुमान रहेको छ। र यो लेभलबाट झऱ्यो भने चाहिँ यहाँ तल लिन नै बजार आउन सक्ने चाहिँ मेरो अनुमान 2600 भन्दा तल नै अथवा 2610 को लेभलसम्म आउन सक्ने भनेर मैले चाहिँ अलिकति अनुमान गरेको छु। त्यसैले बजारमा धेरै पोजिटिभ पनि हुनु भएन र बजारमा धेरै नेगेटिभ पनि हुनु भएन। जस्तै यो लेभलमा हामी एकदम पोजिटिभ हुँदाखेरि बजार यसरी घटेको थियो र यो लेभलमा आउँदै गर्दा मैले भिडियोमा पनि भनेको थिएँ र यो लेभलमा एउटा पुल ब्याक भए पनि आउँछ। मान्छेहरू एकदम नेगेटिभ भएका छन्। अब यो नेगेटिभ भएको बेलामा चाहिँ अलिकति बजार बढ्न सक्छ भनेर भनेको थिएँ र यो 0.5 देखि 0.6 को लेभलमा गएर एउटा बजारले रिजेक्सन दिएको छ र अलिकति तल आउन पनि सक्यो। र मेरो विचारमा चाहिँ पर्सनल्ली मैले के देखेको छु भने यो लेभलमा अलिकति तल झर्ने र फेरि माथि नै बजार गएर फेरि यो लेभल 2890 को लेभलसम्म चाहिँ बजारले टच गर्न जाने मैले देखेको छु। र भोल्युम चाहिँ अलिकति यो भोल्युमले चाहिँ हामीले के अनुमान गर्न सक्छौँ भने यो भोल्युम अनुसार यो बजारले यसरी न्यू हाई बनाउन चाहिँ जान सक्दैन भन्ने हामीले प्रष्ट रूपमा यो चाहिँ हामीले अनुमान गरेका छौँ। र भोलिका दिनहरूमा फेरि प्राइस बढ्ने अनि भोल्युम पनि बढ्ने गर्न थाल्यो भने चाहिँ हामीले केही अलिकति हाम्रो स्ट्र्याटेजी फरक बनाउन सक्यौँ, चेन्ज गर्न सक्यौँ। तर अहिलेसम्मको अवस्थालाई हेर्दा चाहिँ हामीले बजारमा धेरै पैसा अहिले क्यास निकालेर नै बस्नुपर्ने अवस्था देख्न सकिन्छ। र हामीले यो लेभलमा अनि यो लेभलमा चाहिँ हामीले क्यास म्यानेज गर्नु उपयुक्त देखिन्छ। र यो लेभलमा चाहिँ हजुरले बाई चाहिँ गर्दै नगर्नु होला। यो लेभल भनेको अलिकति सेल साइड नै हेर्ने तरिकाले बस्नु होला। र हजुरहरूसँग यदि क्यास छ भने पनि अलिकति किन्ने फोममा परेर किन्ने बेला चाहिँ यो टाइम हुन्छ। बजार बढेको देख्न साथ तपाईँहरूले यो लेभलमा बाई चाहिँ नगर्नु होला भनेर म हजुरहरूलाई भन्न चाहन्छु। र यदि बजारले यहाँबाट एउटा रिजेक्सन दियो भने चाहिँ बजार अलिकति तल पनि आउन सक्ने मैले देखेको छु। पर्सनल्ली मैले चाहिँ यो लेभलमा गएर भोलिको दिन पर्सि आगामी दिनहरूमा चाहिँ बजार अलिकति माथि नै जाने अनि यो लेभलमा गएर चाहिँ अलिकति यो लेभलमा अलिकति होल्ड हुन सकेन भने चाहिँ अलिकति बजार तल नै आउने मैले देखेको छु। र म गलत पनि हुन सक्छु। बजारलाई प्रेडिक्सन गर्ने होइन, बजार जसरी चल्छ त्यसै अनुसार हामी रियाक्ट गर्दै बजारसँग चल्यो भने नै हुने हो। जस्ट मेरो प्रेडिक्सन चाहिँ अलिकति माथि होल्ड हुन सकेन भने चाहिँ बजार यसरी तल नै आउन सक्ने मेरो अनुमान रहेको छ। र यति नै यो मेरो कुरा चाहिँ भिडियोमा यति नै भन्न चाहेँ। मेरो चाहिँ यही हो। हजुरहरूलाई यदि केही कन्फ्युजन छ भने चाहिँ हजुरहरूले कमेन्ट गर्न सक्नुहुन्छ र केही तपाईँहरूको जिज्ञासा छ भने चाहिँ हजुरहरूले कमेन्टमा आफ्नो केही प्रतिक्रियाहरू पनि राख्नुहोला।
र भिडियो मन परेको छ भने लाइक गर्नुहोला र हाम्रो च्यानललाई सब्सक्राइब गरेर हामीहरूसँग जोडिनुहोला। त्यही नै हो, अहिले चाहिँ हजुरहरूले सेल साइडलाई नै हेर्नुहोला र आज पनि सेल अलिकति गरेर क्यास म्यानेज गर्न सकियो। र फेरि पनि मैले के देखेको छु भने अलिकति तल आएर बजार यो 2890सम्म जान सक्छ भन्ने मैले देखेको छु। तर यो पनि अब आगामी दिनहरूमा फेरि तल नै आउन खोज्छ भने चाहिँ तपाईँहरूले जति प्रफिट छ त्यो चाहिँ अलिकति आफूहरूले निकालेर क्यासमा बस्नु नै उपयुक्त देखिन्छ। त्यसैले यो लेभलमा चाहिँ अलिकति हामीले वाच गर्नुपर्ने हुन्छ। पछिको दिनहरूमा यो लेभलमा चाहिँ एउटा हजुरहरूले बजार यहाँ आएर कसरी बजारले रियाक्सन गर्छ भन्ने चाहिँ हजुरहरूले हेर्नुहोला र त्यसै अनुसार हजुरहरूले क्यास इन्जेक्ट गर्नुहोला। त्यसै गरी अर्को कुरा चाहिँ मैले के जोड्न चाहेँ भने हजुरहरूले के पनि बुझ्नुहोला भनेदेखि अहिले चाहिँ रिसेन्टली दुईवटा आइपिओ लिस्ट भएको छ, जुन एउटा आरएसएमएल र अर्को चाहिँ एसओएचएल हो। यिनीहरूको दुईवटैको अहिलेको मार्केट क्यापिटलाइजेसनमा एकदम ठुलो चाहिँ एउटा कन्ट्रिब्युसन भएको छ र यो यिनी दुईवटा अहिले दुईवटा स्टकहरूले चाहिँ मार्केटलाई एकदमै अहिलेसम्म लगभग अलमोस्ट लगभग 100 पोइन्ट जतिको चाहिँ राइज हुनमा चाहिँ यिनी दुईवटा स्टकहरूको धेरै ठुलो यसमा योगदान रहेको छ। र यिनी स्टक दुईवटा स्टकहरूमा चाहिँ अलिकति सेल आउन थाल्यो र नेगेटिभ सर्किट लाग्न थाल्यो भने चाहिँ यो दुईवटा स्टकहरूले अलिकति बजारको सेन्टिमेन्ट पनि बिगार्न सक्छ, किनभने दुईवटा स्टकमा एक आगामी दिनहरूमा एकैपटक दुईवटैमा नेगेटिभ सर्किट लागेर तल आउँछ भने चाहिँ मार्केटमा पनि यिनीहरूले एउटा 5-7 पोइन्ट 10 पोइन्टसम्मको चाहिँ एउटा मार्केट घट्नमा चाहिँ यिनीहरूको योगदान रहनेछ र त्यसले चाहिँ अलिकति मार्केटमा सेन्टिमेन्टलाई अलिकति नेगेटिभ बनाउन चाहिँ अलिकति ती स्टकहरूले चाहिँ महत्त्वपूर्ण भूमिका खेल्नेछन्। जस्तै अहिले कुन लेभलमा छ आरएसएमएल चाहिँ अहिले यो लेभलमा रहेछ। जस्तै यहाँबाट एउटा यिनीहरूमा नेगेटिभ सर्किट नै लाग्न थाल्यो भने चाहिँ बजारलाई यिनीहरूले एकदमै यिनीहरूले एउटा नेगेटिभ सेन्टिमेन्ट बनाउन चाहिँ ठुलो भूमिका खेल्नेछन् भन्ने मलाई मेरो अनुमान चाहिँ त्यो रहेको छ। र त्यस तरिकाले पनि हजुरहरूले सोच्नुहोला, एउटा हजुरहरूले पनि एउटा अध्ययन गर्नुहोला यो स्टकहरूको मार्केट क्यापिटलाइजेसन कति छ भन्ने कुरा चाहिँ हजुरहरूले आफै हिसाब गर्न सक्नुहुन्छ। त्यसैले यो भोल्युमले पनि अलिकति एउटा हामीलाई धेरै पोजिटिभ हुन भोल्युमले पनि हामीलाई साथ दिइरहेको छैन। त्यसैले हजुरहरूले आफ्नो तरिकाबाट एनालाइसिस गरेर बजारमा हजुरहरूले अध्ययन गर्नुहोला भन्न चाहेँ। आजको भिडियो यति नै बनाउन चाहेँ। हस्, धन्यवाद।